यहाँहरू सबैलाई थाहा छ, वन रहे मात्र हामी रहन्छौँ। यही आगो हो, यही आगो हो हामीलाई नभई नहुने, अनि यही आगो हो संसारै जलाउने। ती बारेमा हामीले तपाईँहरू समक्ष छोटो गीत प्रस्तुत गर्न गइरहेका छौँ, स्वीकार दिनुहोला। रेडी हो तपाईँहरू? रेडी हो? दाजुभाइ दिदीबहिनीहरू, हे आमा बुबा दाजुभाइ, तपाईँकै भर परे, सर्वप्रथम सबैलाई नमस्कार गरे। पोहोर सालको डढेलोले पीडित हामी सबै, यस्ता घटनाबाट बच्न खोज्नु अब दबाई। आगो नै हो जिन्दगी चलाउने, आगो नै हो संसारै जलाउने, आगो नै हो जिन्दगी चलाउने, आगो नै हो संसार जलाउने, आगो नै हो जिन्दगी चलाउने, आगो नै हो संसारै जलाउने। साना साना लापरवाहीले धनजनको क्षति हो कि होइन? ए साना साना लापरवाहीले धनजनको क्षति, आगो लाग्नबाट बचौँ, कुरा बुझौँ यति। वनमा आगो लाग्यो भने घोरल मृग मर्छ, हो कि होइन? ए वनमा आगो लाग्यो भने घोरल मृग मर्छ। नियन्त्रणमा जुटे नजुटे भन्नुहोस् अब कसले रक्षा गर्छ? हे आगो नै हो जिन्दगी चलाउने, आगो नै हो संसारै जलाउने, आगो नै हो जिन्दगी चलाउने, आगो नै हो संसारै जलाउने, आगो नै हो संसारै जलाउने। हे चुरोट खाँदा ठुटा निभाउँ, वनभोज खाँदाखेरि आगो निभाउनुपर्छ है त। हे चुरोट खाँदा ठुटा निभाउँ, वनभोज खाँदाखेरि, वनमा आगो लाग्यो भने पछुताइन्छ फेरि, हो कि होइन? ए चुरोट खाँदा ठुटा निभाउँ, वनभोज खाँदाखेरि, वनमा आगो लाग्यो भने पछुताइन्छ फेरि। स्कुल हिँड्ने केटाकेटीलाई भन्नुपर्छ साथी, स्कुल हिँड्ने केटाकेटीलाई भन्नुपर्छ साथी, हरियो वन नेपालको धन सबैभन्दा माथि, हरियो वन नेपालको धन सबैभन्दा माथि। हे आगो नै हो संसार चलाउने, आगो नै हो जिन्दगी चलाउने, आगो नै हो जिन्दगी चलाउने, आगो नै हो संसारै जलाउने, आगो नै हो जिन्दगी चलाउने, आगो नै हो सब थोकै जलाउने, आगो नै हो रानी वन जलाउने। अब हामी पल्लो गाउँमा जाने। ल हेर, मोटाएर हेर न, काला साला कस्तो बनाइसक्यो।
अब के गर्ने?
हामीले त अभियान पो चलाउने छौँ गाउँमा।
जेलभित्र अब के गर्नु, बसी बसी खाएर मोटाएको सर। अनि म पनि यही अभियान थाहा पाएर अनि त्यहाँबाट तपाईँहरूकै सामुने म पनि तपाईँहरूलाई नै सहयोग गर्छु भनेर आएको। हाम्रो रानीवन मेरो कारणले गर्दाखेरि डढेलो गएको, अहिले कस्तो भयो होला, मबाट नै यो वृक्षारोपण सुरु गरौँ भनेर तपाईँहरूलाई नै साथ दिन आएको सर।
ओहो, हेर त नानी हो, रिठीको बुद्धि पलाएछ नि।
हो भनेको सर।
अब तपाईँको पलाउनु पर्छ कि पर्दैन? रिठीले जस्तै गल्ती गर्ने हो? होइन।